नि, त्यही भएर गोली खायो हो नि हामीले। अनि तपाईँ अहिले किन चुनावमा उठ्दै हुनुहुन्छ कि? हामीले त चुनाव हुन नदिने भने होइन
यो दिन देख्नुकै लागि के यो राजनीतिक दल उदाएका हुन् त?
होइन। अहिले सबै तपाईँ हामी रोडमा बस्दा तपाईँ किन भेट्न आउनु भएन?
सांसद भवनको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर तहस नहस आगजनी पछिको दृश्य देख्न सक्नुहुन्छ। यो यसरी
हेर्नु होइन, घाइतेमा हामी गोली खाएको घाइते हो होइन, खुट्टामा पनि अझैसम्म लागिरहेछ है।
घाइते नै हो, हामी घाइतेहरू नै हो,
अनि यहाँ म लगायत धेरैजना छौँ क्या हामी एकछिन
आगजनी पछिको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य
84को चुनाव अब 82मा सार्नलाई हो र हामीले यत्रो गरेको, हामीले यत्रो गोली खाएको, खुट्टा हेर्नु होइन, घाइतेमा हामी गोली खाएको घाइते हो होइन, खुट्टामा पनि अझैसम्म लागिरहेछ है।
घाइते नै हो, हामी घाइतेहरू नै हो।
अनि यहाँ म लगायत धेरैजना छौँ क्या हामी एकछिन म्याम एकछिन, हामी यहाँ धेरैजना छौँ होइन। अहिले सबै तपाईँ हामी रोडमा बस्दा तपाईँ किन भेट्न आउनु भएन? Do you have some problem?
यस्तो छ, अब नयाँ हामी निर्वाचनमा होमिसकेका छौँ होइन, निर्वाचनबाट बन्ने सरकार
होइन, निर्वाचन गर्नु नै देशको के अरे विकासको ऊ हो त, आधार हो त होइन नि। हामी के लडेका थियौँ, हामी यो गोली खाने बेला यहाँ अगाडि आएर के भनेर लडेका थियौँ भन्दाखेरि हामीलाई करप्सन चाहिएन है, मेन हामी नेपाली भनेर लडेका थियौँ है, सबभन्दा पहिला जेन्जी भनेर होइन, हामी नेपाली भनेर लडेका थियौँ। म 45 दिनको छुट्टीमा आएको मान्छे विदेशमा, म एज अ सेफ, म सेफ हो एउटा है, चाइनिज सेफ हो, महिनामा 1.5 लाख रुपियाँ खाने मान्छे। किन आएँ त मैले यहाँ आन्दोलन गर्न? के का लागि? ए देशको परिवर्तन गर्न लागि होइन। हामीले विदेशबाट पठाएको त्यत्रो रेमिटेन्सले यिनीहरूले घुसकाएको कारणले हामीले यहाँ के अरे आन्दोलन गरे हो नि, त्यही भएर गोली खायो हो नि हामीले। अनि तपाईँ अहिले किन चुनावमा उठ्दै हुनुहुन्छ कि? हामीले त चुनाव हुन नदिने भने होइन, चुनाव भयो भने यो देशले पल्टाइदिन्छ, खाइदिन्छ, हामीलाई बेचिसक्यो भने नि भयो भने होइन र। त्यसैको लागि हामी रोडमा निरन्तर रोडमा बसिरहेको छौँ माइती घरमा। तपाईँ चाहिँ चुनाव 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 भन्दै किन उठ्नुभएको छ?
शहीदको नाममा राजनीति गर्न मिल्दैन नि त हैन।
अनि हाम्रो
त्यो चाहिँ
शहीदको रगतमाथि
रगतमाथि राजनीति
नगरिदिनुहोस्, हाम्रो
त्यत्रो
भएको छ है।
रगतमाथि नखेलिदिनुहोस् हजुरहरूले।
शहीदको रगतमाथि खेल्नु पाइएन नि त हैन।
हामी हजुरहरूको पार्टी कार्यालय नै आउनुपर्ने हो भने
हामीले तपाईँकै आश भरोसा लागेको थियो, नयाँ पार्टी भनेर हामी एकदम खुसी थियौँ होइन।
अनि तर
अहिले नयाँ मान्छेहरूले पनि चुनाव चुनाव भनेपछि त कति त्यत्रो रगतमाथि राजनीति गर्न पाइन्न होला नि त।
होइन, युवा नै युवा हजुरहरू उठ्नु भएको छ त्यो ठाउँमा होला, तर हामी यो रगत बगाएर हामीले यत्रो गरेको यो हजुरहरूलाई चुनावमा जिताउनलाई उठाउनलाई हुँदा नि होइन।
यही चुनाव लडाउनलाई गरे हो त?
यो चुनाव
एकछिन एकछिन उहाँले जवाफ दिनुहुन्छ, यो चुनाव लडाउनलाई हो कि के हो?
अब हजुरको जवाब सुन्नु नि त,
ल तपाईँ आफ्नै जवाफ दिनु त।
जवाफै छैन नि,
हजुरकोबाट पनि जवाब सुन्नु।
अलि अगाडि आउँ न, अलि अगाडि आउँ त।
अब आज।
ल ल उहाँलाई सोधौँ राम्रोसँग।
होइन छोड्ने नै होइन, आज छोड्दै छोड्दिनँ म त।
एकछिन एकछिन पहिला भनौँ होइन, हामी
होइन, हामी घाइतेलाई त जवाफ दिनु।
घाइते।
सांसद भवनमा देख्न सक्नुहुन्छ। यो सांसद भवनको दृश्य यतिखेर एउटा तपाईँको एउटा सांसद भवन अहिले यतिखेर पार्क जस्तो भइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यो सांसद भवनभित्रको दृश्य हो। यतिखेर सांसद भवनमा पूजा गरिसकेको अवस्था छ। देशमा राजनीतिक परिवर्तन भइसकेको अवस्था छ। सांसद भवनको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर देख्न सक्नुहुन्छ सांसद भवनको आग लागि पछिको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर सांसद भवनको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर सांसद भवनको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर सबै आग लागि भई अहिले यतिखेर सांसद भवन ध्वस्त भइसकेको अवस्था छ। यो दृश्य देख्न सक्नुहुन्छ। यो सांसद भवनको सिधा जाउँ न अगाडि देख्न सक्नुहुन्छ। सांसद भवनको दृश्य देख्न सक्नुहुन्छ यतिखेरको दृश्य। जाउँ भित्र जाने क्या एकछिन हामीले बाइक राखेर। यो दृश्य चाहिँ यतिखेर देख्न सक्नुहुन्छ सांसद भवनको दृश्य। सरी, सांसद भवनको अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यो तपाईँको कब्जा गरिसकेपछिको दृश्य देख्न सक्नुहुन्छ। यो सांसद भवनभित्र हामी प्रवेश गरिरहेको अवस्था छ। यतिखेर सांसद भवन प्रवेश गर्नु गाह्रो भयो, उहाँको अवस्थाले गर्दाखेरि देख्न सक्नुहुन्छ। यसो तपाईँको तोडफोड भएको अवस्था छ। सांसद भवनको दृश्य देख्न सक्नुहुन्छ। यो सांसद भवनको स्थिति यतिखेर आग जानेले यस्तो अवस्था देख्न सक्नुहुन्छ। यतिखेर यो सांसद भवनभित्रको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य यतिखेरको दृश्य देख्न सक्नुहुन्छ। सांसद भवनमा सिसै सिसा तोडफोड भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो सांसद भवनको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर उहाँले उकुस मुकुस भइरहेको अवस्था छ। यस्तो छन् देख्न सक्नुहुन्छ। केही देख्ने अवस्था छैन यो सांसद भवन देख्न सक्नुहुन्छ। यो सांसद भवनको दृश्य यतिखेर यस्तो अवस्था छ, देख्न सक्नुहुन्छ। यो सांसद भवनको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर तहस नहस आग जाने पछिको दृश्य देख्न सक्नुहुन्छ। यो यसरी सांसद भवन देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य सांसद भवन देख्न सक्नुहुन्छ। सांसद भवनको दृश्य पछिको आगजानी पछिको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर यो दृश्य यस्ता छन् सांसद भवनका दृश्य देख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर सांसद भवनको दृश्य यो देख्न सक्नुहुन्छ। यसरी आग जाने तहस नहस भइसकेको अवस्था छ। यो सांसद भवनको दृश्य यो देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य यो सांसद भवनको दृश्य आगजनी पछिको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य यस्तो छ देख्न सक्नुहुन्छ तपाईँको यसरी दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू यसरी तपाईँको यतिखेर छेद विच्छेद भइसकेको अवस्था छ भने एउटा सांसद भवन आज देख्न सक्नुहुन्छ। यो दिन देख्नुकै लागि के यो राजनीतिक दल उदाएका हुन् त? देख्न सक्नुहुन्छ। केपी सरकारका ज्याजपछि फेसबुक बन्द, ट्विटर बन्दपछि देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ क्षति भएका गाडीहरू, यसरी क्षति भएको गाडीहरू देख्न सक्नुहुन्छ। हेलो जनताहरू, पल्लोमा जाउँ एकताल।